त्यसो भए पक्कै पनि बिहे चाहिँ गर्नुभएको छैन।
बिहे नि गरेको छैन, गर्लफ्रेन्ड नि छैन। स्वर्ग नै यही भनौँ, अब हामी जे गरे पनि गर्छौँ भन्ने कुरा नेपालभन्दा नि दसौँ गुणा राम्रो छ भन्नुपर्छ।
अनि
नेपालमा पढेर रोजगार छैन, नेपालमा पढे हो, अब रोजगार नभएपछि यता आउनु परिरहेको।
जापानलाई नै किन चुज गर्नुभयो? अन्य देशहरू क्यानाडा, अस्ट्रेलिया, युके, अमेरिका विभिन्न देशहरू थिए, किन चाहिँ तपाईँले जापान नै आउने सोच राख्नुभयो र किन चाहिँ तपाईँले जापानलाई सिलेक्ट गर्नुभयो?
त्यो राम्रै छ, आउनुहोस्, आउने मान्छे पढेर आउनुहोस्, राम्रो, एकदमै राम्रो।
कन्सल्टेन्सीले जति भनेको थियो नि जापान यस्तो देश हो यस्तो हो भनेको, सबै त्यही अनुसारको पाउनुभयो।
हजुर, जापानमै लङ टाइम बस्ने भन्ने सोच हो।
तपाईँ चाहिँ के सोच्नु?
म पनि लङ टाइम बस्ने।
तपाईँ पनि आफ्नै देशमा गुणस्तर शिक्षा दिन नसकेको या उचित रोजगारीको व्यवस्था हुन नसकेको? सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईँहरूको माझमा फरक भिडियो ल्याएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी खानागावा केनमा रहेको यो साकुरागिचो भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ आउने क्रममा दुईजना भाइहरूसँग भेट भएको छ। उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। कहिले जापान आउनुभयो र जापानमा आएर के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। भाइ, यहाँलाई स्वागत गरेँ। तपाईँको शुभ नाम?
मेरो शुभ नाम टपेन्द्र शर्मा हो।
अनि जापान चाहिँ कहिले आउनुभयो?
जापान 3 दिन भयो आज आएको।
जम्मा 3 दिन भयो।
हजुर।
अनि कस्तो लागिरहेछ? 3 दिनमा नै तपाईँ यहाँ साकुरागिचोमा घुम्न आउनु भएको छ, कसरी आउनुभयो तपाईँ?
ओ म्याप।
आफै म्याप हेरेर आउनुभएको या?
हजुर, म्याप हेरेर आएको, अनि यता समुद्र छ भनेर भन्नुभएको थियो, अनि त्यही भएर यसो।
ल, अर्को साइडमा मेरो अर्को भाइ पनि हुनुहुन्छ। भाइ, तपाईँलाई पनि मैले स्वागत गर्न चाहेँ। सर्वप्रथम यहाँको परिचयबाट जाउँ न।
नमस्ते, मेरो नाम रामचन्द्र भारती, घर चाहिँ जाजरकोट।
हजुर, जाजरकोट। अनि तपाईँ पनि सँगै आउनु भएको दुवैजना?
हजुर हजुर
अनि 3 दिनमै तपाईँहरू साकुरागिचोमा घुम्न आइसक्नुभयो भयो।
हजुर।
अनि भाइहरू, तपाईँहरू त्यहाँबाट साकुरागिचो रुमबाट यहाँ आउने क्रममा अहिले तपाईँसँग के गुगल म्यापहरू छ या आफै अन्दाजी हिँडेर आउनुभएको?
पहिला म्याप हेरेको थियौँ एकचोटि, कस्तो त समुद्र कति नजिक छ टाढा छ भनेर, अनि त्यहाँबाट यता रहेछ भन्यो, सिधै हिँड्दै आयो है।
हजुर हजुर। ए, अनि चाहिँ जापानबाट अनि अहिले आएर जम्मा 3 दिन भयो। कलेज जानुभयो कि भएन तपाईँ अहिलेसम्म?
छैन, कलेज गएको चाहिँ अब छैन।
कलेज स्टार्ट भएको छैन। अनि काम पनि स्टार्ट गर्नु भएको छ कि छैन?
छैन छैन।
अनि ब्याङ्क अकाउन्टहरू सबै बनाउनु भयो?
ब्याङ्क एकाउन्ट चाहिँ भर्खर बनाएको आज। अब
अनि तपाईँले पनि बनाउनु भयो ब्याङ्क अकाउन्ट?
फर्मसर्म भरेर आज बुझाइसक्यो।
मोबाइलहरू अनि सिम कार्डहरू सबै कलेजहरूले मिलाइदियो। अनि जापान नेपालको तुलनामा नि, अनि अहिले नेपालको तुलनामा चाहिँ तपाईँहरू जापानमा आउनुभएको छ, कलेजहरूले के कति सपोर्ट गरिरहेको छ?
एकदमै नै कलेजहरूले सपोर्ट गर्नुभएको छ।
एकदम कलेजहरूले सपोर्ट गरिदिरहेको।
अहिलेसम्म चाहिँ केही गर्नु परेको छैन, सब कलेजले नै गरिदिएको छ।
अनि कामहरू चाहिँ के गएकोले नै खोजिदिन्छु भनेको छ या?
हजुर, डाक्टरले पनि खोजिरहनुहुन्छ, भोलिदेखि लाग्ने भन्ने कुरा भइरहेछ।
ए, अनि के काम लगाइदिन्छु भनेको छ कलेजले?
काम चाहिँ खासै त्यो चाहिँ खुलाएको चाहिँ छैन भनौँ, अब भोलि गएपछि नै थाहा हुन्छ होला।
हजुर। ए, अनि काम चाहिँ के कस्तो तपाईँले चाहिँ के काम लगाउने भनेर अहिलेसम्म भनेको छैन?
काम चाहिँ भोलिदेखि जानु भनेर भनेको छ, यति टाइमदेखि टाइममा भेट्नु भनेर। अनि
इन्टरभ्यू भनेको होला त्यसो भए।
हजुर,
अनि चाहिँ तपाईँ जब फर्स्ट यो चाहिँ अब तपाईँहरूको दुइटैको फर्स्ट टाइम जापान हो, कस्तो लागिरहेको छ त तपाईँहरू आज यहाँ साकुरागिचोमा घुम्न आइराख्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै एकदमै रमाइलो लागिरहेको छ भन्नुपर्छ।
नेपालको तुलनामा जापान कस्तो लागिरहेको छ?
नेपालको तुलनामा
तपाईँले सोचेको भन्दा केही डिफ्रेन्ट पाउनुभयो या जापान जुन तपाईँलाई कन्सल्टेन्सीले जति भनेको थियो नि जापान यस्तो देश हो यस्तो हो भनेको, सबै त्यही अनुसारको पाउनुभयो?
हजुर हजुर, त्यही अनुसार छ, शान्त छ।
त्यही अनुसारको पाउनुभयो। अनि अहिले चाहिँ तपाईँहरू दुइटैजना जापानिज भाषा स्कुलमा आउनुभएको छ। अब 2 वर्ष चाहिँ तपाईँको जापानिज भाषा स्कुल छ नि, अब 2 वर्षपछि चाहिँ के गर्ने सोचमा हुनुहुन्छ? युनिभर्सिटीमा जाने या सेनमन पढ्ने, के चाहिँ पढ्ने सोचमा हुनुहुन्छ?
सानो पर्छ।
युनिभर्सिटी छिर्नेमा चाहिँ IT लाइनतिर जाने भन्नुपर्छ।
युनिभर्सिटीमा के चाहिँ पढ्ने सोचमा हुनुहुन्छ? अनि तपाईँ चाहिँ सेनमनमा चाहिँ के पढ्ने सोचमा हुनुहुन्छ तपाईँ चाहिँ?
इलेक्ट्रिकल।
अनि जापानमा चाहिँ अब तपाईँ अहिले चाहिँ विद्यार्थी भिसामा आउनुभएको छ। यदि भोलि विद्यार्थी भोलि सबै जापानिज भाषा प्लस अनि नेपालको युनिभर्सिटी अथवा सेनमन ग्रेजुएसन भइसकेपछि चाहिँ जापानमै लङ टाइम बस्ने सोचमा हुनुहुन्छ या नेपाल फर्केर म केही गर्छु भन्ने सोचमा हुनुहुन्छ?
जापानमै लङ टाइम बस्ने भन्ने सोच हो।
तपाईँ चाहिँ के सोचमा हुनुहुन्छ?
म पनि लङ टाइम बस्ने।
तपाईँ पनि? अनि तपाईँहरू जापानमा लङ टाइम बसेर के जापानमा नै काम गरेर बस्ने या जापानमा आफ्नो केही व्यापार बिजनेस गरेर बस्ने भन्ने सोच राख्नुभएको छ
आफ्नो केही व्यापार बिजनेस गर्ने, कति अर्काको काम मात्रै गर्ने होइन।
तपाईँ चाहिँ?
त्यही पहिला आफू काम गर्ने, पैसा भएपछि बिजनेस गर्ने।
अनि अहिले चाहिँ तपाईँहरू कन्सल्टेन्सीबाट कतिजना एकैचोटि नेपाल, तपाईँहरूको गएकोमा चाहिँ कतिजना नेपाली आउनुभएको थियो?
अहिले चाहिँ हाम्रो लटमा चाहिँ 15 जनाको हो, अब अर्को छ धेरै नै, अब ठ्याक्कै नै थाहा भएन भनौँ।
अनि एउटा कुरा चाहिँ मैले तपाईँलाई जोड्न चाहेँ, तपाईँहरूले चाहिँ विद्यार्थी भिजामा जापानलाई नै किन चुज गर्नुभयो? अन्य देशहरू क्यानाडा, अस्ट्रेलिया, युके, अमेरिका विभिन्न देशहरू थिए, किन चाहिँ तपाईँले जापान नै आउने सोच राख्नुभयो र किन चाहिँ तपाईँले जापानलाई सिलेक्ट गर्नुभयो?
अरू देशभन्दा जापान एकदमै सेफ्टी र रेगुलेसनमा एकदमै कडा भएर भने अब अरू देशमा जानुभन्दा नि जापान नै राम्रो छ, आफ्नो भविष्य बनाउनु छु भनेर बच्चैदेखि नै जापान सोचेको भएर आउन खोजेको।
तपाईँले चाहिँ सेम।
सेम।
अनि चाहिँ अब भर्खर अब कति तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर चाहिँ अहिले 19 भयो।
अनि तपाईँको? त्यसो भए पक्कै पनि बिहे चाहिँ गर्नुभएको छैन।
बिहे नि गरेको छैन, गर्लफ्रेन्ड नि छैन।
ल ठिक छ, अब कामपाती गर्नुपर्छ। कामपाती गऱ्यो भने चाहिँ सबै कुरा म्यानेज बिस्तारै हुँदै जान्छ। भर्खरै आउनुभएको छ, तपाईँहरूलाई शुभकामना छ जापानमा अब अगाडि बढ्नु होला। अनि अब चाहिँ जापानमा चाहिँ अहिले चाहिँ केमा होस्टेलमा बसिराख्नु भएको छ या गाकुकै होस्टेलमा बसिराख्नु भएको छ?
हजुर, अहिले चाहिँ होस्टेलमा बसिरहेको। हजुर, काको।
अनि तपाईँ पनि गाकुकै होस्टेल?
सँगै बसिरहेको छ।
अनि जापानबाट तपाईँले आउँदाखेरि गाकुको कलेज फी चाहिँ कति पे गरेर आउनु भएको?
त्यो चाहिँ अहिले अब खुलासा चाहिँ गर्न सकेन होइन, अब के भन्नु, लगभग 5-7 लाख चाहिँ भनौँ।
नभनौँ होला। लगभग त अलमोस्ट यति 7 लाख। सब दुइटैको कलेज एउटै भएको कारणले दुइटै।
एउटै हो।
अनि होस्टेलमा चाहिँ लगभग कति जति पे गर्नुभएको छ पर मन्थ चाहिँ यति भनेर?
पर मन्थ चाहिँ 29।
29,000 दुइटैको सेम। ल, खानागाउँमा 29 भनेको एकदमै राम्रो ठाउँमा बस्नुभएको छ। ठिक छ, कामहरू गर्नु होला, तपाईँहरूलाई शुभकामना छ। अनि चाहिँ तपाईँहरू चाहिँ अब कलिलो उमेरमा जुन अब तपाईँ 19-20 वर्षमा नै जापान आउनुभएको छ, अनि तपाईँसँग जुन साथीहरू अन्य साथीहरू आएका थिए सबै तपाईँहरूकै एजका थिए या तपाईँभन्दा फरक एजहरूका पनि थिए जस्तो लाग्छ?
फरक फरक, 25, 20, कोही 22, फरक फरक।
कोही तपाईँहरूसँग ब्याचलर गरेका पनि आएका थिए र?
हजुर।
अनि एउटा कुरा तपाईँलाई जोड्न चाहेँ, अनि वर्षेनी तपाईँ हामी जस्ता कलिला उमेरका नेपाली युवा जनशक्तिहरू जापान मात्र नभएर विश्वका अनेक देशहरूमा विद्यार्थी भिजामा मात्र नभएर अनेक भिजामा पलायन हुनुपर्ने अवस्था आएको छ। यो चाहिँ के कारणले आयो जस्तो लाग्छ? नेपाल सरकारले चाहिँ आफ्नो देशका युवा जनशक्तिलाई किन आफ्नै देशमा गुणस्तर शिक्षा दिन नसकेको या उचित रोजगारीको व्यवस्था हुन नसकेको, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब नेपालमा पढेर रोजगारी छैन, नेपालमा पढे हो, अब रोजगार नभएपछि यता आउनु परिरहेको।
तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ ठिकै छ, नेपालले पनि खासै त्यस्तो नराम्रो त गरेको छैन रोजगारीको लागि। अब त्यही पनि आफूले प्रतिस्पर्धा गरेपछि नेपाल पनि राम्रै छ भन्नुपर्छ।
हजुर हजुर, आफूले प्रतिस्पर्धा गर्यो भने नेपाल।
तर अब के गर्नु, पहिलेदेखि नै अब विदेश जानुपर्छ, कमाउनुपर्छ, पढ्नुपर्छ भन्ने सोच राखियो भनौँ।
हजुर।
अब घरतिरको आफ्नो समस्याहरू हेरेर पनि गर्नुपर्छ भन्ने कुराले जापान आयो। ठिक छ, जापान अब हाम्रो लागि स्वर्ग नै यो भनौँ, अब हामी जे गरे पनि गर्छौँ भन्ने कुरा छ हो।
अनि तपाईँहरू चाहिँ अब भोलि जापानमा तपाईँहरू जस्तै आउन चाहनेहरूका लागि, तपाईँ त जापान आएर देखिसक्नुभयो जापान कस्तो देश लागिरहेको छ, अनि तपाईँले अब छोटो रूपमा, धेरै त तपाईँहरू पनि आएको भएको छैन, छोटो रूपमा तपाईँहरूले बुझेको अनुभवको आधारमा भोलि आउने भाइ बहिनीहरूलाई चाहिँ के मेसेज छोड्न चाहनुहुन्छ र अन्तिममा?
ठिकै छ, राम्रै छ, आउनुहोस्, आउने मान्छे पढेर आउनुहोस्, राम्रो, एकदमै राम्रो छ। नपढेपछि त अब अर्काको देशको भाषा अब के भनौँ र, पढ्ने मान्छेलाई एकदमै राम्रो छ भन्नुपर्छ।
हजुर।
जापान खासै त्यस्तो एकदमै राम्रो छ, जापान चाहिँ त्यति नराम्रो चाहिँ छैन अरू देशभन्दा, नेपालभन्दा नि दसौँ गुणा राम्रो छ भन्नुपर्छ।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म केही भन्दैन, केही भन्दैन,
अनि के गर्लफ्रेन्ड सर्लफ्रेन्ड त बनाउनु भएको छैन?
होइन नै छैन भनौँ, गर्लफ्रेन्ड बनाएर के गर्नु,
तपाईँ चाहिँ बिहे पनि त गर्नु भएको छैन नि, होइन?
छैन, बिहा गरेको छैन।
ल ठिक छ। अनि भर्खरै जापान आउनुभएको छ, तपाईँहरूको सुमधुर भविष्यको हामी पनि कामना गर्छौँ र मेहनत गर्दै जानुहोस्, अवश्य सफल हुन सकिन्छ। अनि हाम्रो दर्शकहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै हेरिदिनु होला अब धेरै।
यस्तै यस्तै भिडियो हेर्नु होला, च्यानल फलो गर्नु होला, अरू पनि आउँछन् भिडियो यस्तै।
फलो, लाइक, सब्सक्राइब गरिदिनु होला दाइ।
के छ तपाईँसँग के एक्स्ट्रा ट्यालेन्टहरू के छ र अलि गीत सित गाउन सक्ने
त्यस्तो त केही नै छैन भनौँ, अब के कहिले नै नगाएको गीत के गाउनु।
त्यस्तो केही छैन, केही छैन त्यस्तो।
तपाईँसँग? ल, आज चाहिँ हामी साकुरागिचीमा आएका थियौँ, दुईजना भर्खरै नेपालबाट आएका भाइहरूसँग कुराकानी गऱ्यौँ, एकदमै रमाइलो कुराकानी भयो। यस्तै यस्तै भिडियोका लागि तपाईँहरूलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। अर्को भिडियोकोमा साथमा फेरि आउने बाचाका साथ आज भने हामी छुट्टिन चाहन्छौँ। अहिलेलाई भने बाई बाई।
Bye bye.
ल brother, have a nice journey in Japan है।
हस्।
ल।